बहकी सभी जुबां है, हम हैं हजारों।
हेलो एभ्रिवान, आज चाहिँ हामी भिडियो बनाउन जाँदैछौँ है। आज चाहिँ हामी नुवाकोट जाने हो। अनि म चाहिँ नुवाकोट फर्स्ट टाइम जाँदै हो है। अनि के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँछु। म बुटोलकै बासिन्दा भएर पनि नुवाकोट अझै गएको छैन, यहीँ नजिकै भएर पनि। सो आज म चाहिँ मेरो निरज दाई अनि सुमन दाईसँग जाँदैछु र सुमनले पनि, सुमन मोटो ब्लग हो, उसको पनि ब्लग हेरिदिनु होला है। ल अब हामी चाहिँ यहाँबाट हिँड्छौँ अनि उहाँ गएर के हुन्छ कसो हुन्छ हामी हजुरलाई सबै देखाउनेछौँ है। अनि तँ चाहिँ गएछस् किन पहिले?
म त गर्छु, म तिम्रो भिडियोको लागि मात्रै
गएछस्? ऊ चाहिँ हाम्रो भिडियोको लागि मात्रै जाँदै हो अहिले, सपोर्ट गर्नको लागि है। यो एकदम सपोर्ट गर्नेमा चाहिँ नम्बर 1 पर्छ है। सो
सपोर्ट गर्ने हो कि मलाई केही गर्दैन नाम पकाएर।
के ल के गर्नु पर्यो पहिला भन्न, हामीले गरिन्छ नि, के गर्नु पर्यो भन्न, भन्न है। त्यो यो चस्मा झर्ने रहेछ क्या,
अस्ति चाहिँ त्यस्तै बनाएको त अनि
अस्ति मैले लगाएको र।
अस्ति पुरै स्टेटस लिएर आयो त खेत
ल अब चाहिँ हामी यहाँबाट हिँडेको। सुमन निस्किनु चाहिँ धेरै ढिलो गर है। अनि यो हातमा ग्याचाङ गुजुङ एकदम हतारले गर्दा हातैभरि छ, अब यो मिलाएर हिँड्छु म। ल अब हामी चाहिँ यहाँबाट हिँडेको गाइस, अब उहीँ गएर देखाउने छु म डाइरेक्ट है। हल्का फुल्का बाटोमा पनि देखाउने छु। त्यो चाहिँ निस्क्यो, अब हामी यहाँबाट हिँड्यौँ। ल गाइस, हामी चाहिँ भित्री बाटो हिँडिरह मैले, किनकि हामीले पेट्रोल हाल्ने भनेर हिँडेको। अनि अहिले भर्खर यहाँ पेट्रोल पम्पमा चाहिँ पेट्रोल रहेनछ है, त्यहाँ चाहिँ दिए रहेनछ। अब हामी यता नयाँ मिलको पेट्रोल पम्पमा जाँदैछौँ। अब के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँछु। ल हामी चाहिँ पेट्रोल पम्प आइपुग्यौँ है। अब पेट्रोलको रेट चाहिँ कति छ, के छ कसो छ बुझौँ होइन।
यही
के अरे
100को तेल हाल्नु पऱ्यो।
100 रुपियाँ कति भयो अरे तेलको अहिले?
पर्समा पैसा हेर्नु रोक्नु।
के अरे
ओ तँसित खुल्ला पैसा छ निरज, खुल्ला खा।
निरज खुल्ला खा किन अरे?
कति हालिस् त तेल?
500 हालिस्।
खुल्ला पनि छैन हेर्न एकैछिन।
सो गाइस घाम पनि है कति नै छ। अनि तेलको रेट कति छ नि अहिले?
हेर्न
ए घट्दैन, अब बढे बढे हो, थाहा छैन है। ल अब हामी चाहिँ तेल हालेर हिँड्यौँ है।
तेल हाल्ने।
ऐसी जी ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए,
हजुरहरूले हेर्न सक्नुहुन्छ है उतातिर पानी परेको अवस्था छ। अब हामी जाने भनेको नुवाकोटतिर हो, त्यता नि सायद अब पानी पऱ्यो भने अब टेन्सनै हुन्छ है।
ना छिप छिपाए, ना छिप छिपाए।
फाइनली हामी चाहिँ जयकुटी आइयो है। यो चाहिँ निरज चिल छ है पारा। के छ?
सभी जुबां है, हम हैं हजारों में, अब की
ए बा, यो बाटो ढिलो यार, हेर
ए बा उता ओए पानी पर्छ क्या यार है?
कमी जरा है,
एकदम भिड छ यहाँ पनि है, लास्टै भिड छ। अब हस्पिटल लाइन भएर नि होला है। कताको बाटो जाने थाहा तँलाई? त त गएको छैन पहिले सुमन होइन? हल्का अफरोड रहेछ यहाँ चाहिँ है, खाल्टाङ बुल्टुङ यति बिचमा मात्रै छ चाहिँ। म चाहिँ यता चाहिँ गएको होइन, तर नुवाकोट चाहिँ फर्स्ट टाइम हो।
हेर्नु पानी।
मणिग्रामतिर यस्तो घाम लागिरह है हाम्रो घरतिर, यतातिर पुरा पानी परेर शीतल भइरहेको क्या।
हर चीज खास है, अब है जो है वो समा है।
ओ अल्लाह देख के जो तुम जाओगे बडा पछताओगे, बडा पछताओगे। फुल्लरी भन्दा नि अझै परबाट जाने हो कि छिर्ने कि अब नजिकैबाट छिर्ने बाटो छ। सो म चाहिँ फर्स्ट टाइम जाने हो, म एकदम एक्साइटेड छु है। र आजसम्म गएको थिएन बुटोलको बासिन्दा भएर पनि। त्यही हो कि नजिक नजिक ठाउँ घुमिन्न क्या होइन, टाढा टाढाको ठाउँ घुमिन्छ। अब यस्तै अब भिडियो बनाउने चान्स मिल्दा मिल्दै अब आइयो आज चाहिँ फुलबारी जाने बाटो है। म चाहिँ आएको है फुलबारी चाहिँ यहाँबाट भित्र हो।
तुम रह सकी तो रबा है, अब है जो है वो समा।
मेरो चाहिँ हल्का बोली पहिला अन्त हल्का यो अलि घाँटी दुखेको थियो र अलि घाँटी बसे होइन, त्यसैले आवाज अलि राम्रो आएको छैन होला, किनकि हिजो चिसो पानीमा धेरै खेलेर घाँटी बसेको छ। अब आवाजलाई इग्नोर नगरिकन अब भिडियो हेरिदिनु होला, अब जे बोल्छु त्यो सुनिदिनु होला होइन।
सो गाइज हामीले चाहिँ होइन पानी परेको कारणले गर्दा चाहिँ बिचको भिडियो बनाइएन, हामी एकदम तुफान तरिकाले भाग्यौँ है दाइरामा। अब हामी अब नुवाकोट जाने बाटोमा पुग्यौँ। अब यहाँबाट हामी माथि चढ्छौँ है। अब यहाँबाट माथि जाने हो, निरज चाहिँ अगाडि गइसक्यो, अब हामी जाने उहाँ डाँडोमा हो। सो गाइज अब चाहिँ हामी यहाँबाट हिँडेको, लास्ट पानी परेको थियो बिचमा, त्यसपछि हामीले भिडियो बिचको भागको भिडियो गरेन होइन।
गाडी पछाडि परेर
अब हामी चाहिँ उकालो लाग्यो ल गाइज, हामी चाहिँ यहाँबाट उकालो लाग्यो है। अब ओइ यता कि यताबाट तलबाट हो, माथिबाट होला होइन, म झर्नुपर्छ क्या यार, रोकै म झर्छु। सो यहाँ चाहिँ हल्का अप्ठ्यारो रहेछ है भाइ, गइस अब गइस हाल। ए आधा नै र त आइज। यहाँ चाहिँ जास्तै अप्ठ्यारो रहेछ है। हाम्रो सुमन ब्रोले चाहिँ प्रयास गर्दैछ। निरज त पछाडि आइज न, सुमनले छोड्दे, सुमनले छोड्दे, चक्का नाच्ने अब अरूभन्दा होइन। ल यसले धकल्छ अब, उसले अगाडि पेल्छ। ओके हावा होइन, हावा होइन, हावा कम भएको होइन। यो चाहिँ मैले भन्थेँ नि अस्ति प्रोफेसनल राइडर भनेर, एकै सर्टमा हाल्छ हो त हो है। यो चाहिँ हेर्नु एक सर्टमै हो। अब हेर्नु ओ माको टुरु ल, ओए पुरै आनो मेल ढुङ्गाले यार, हेर त पुरै रगटे यार। ल अब हामी यहाँबाट हिँड्छौँ, एकदम अब बिस्तारै जानुपर्छ सायद है।
अब बिस्तारै हिँड्ने।
अब बालसाल पनि मिलाउनु भ्याएन मैले, हातमा यो छ यताउता छ अनि सामानहरू धेरै भएर है। त्यसपछि हामी चाहिँ अब उकालो लाग्यो, एक गेरमा राखेर पेल्ने हुन्छ, अब एक दुई दिन तिन गेरमा राख्नै पर्दैन होइन। अब हामी उकालो लाग्यो। अब हाम्रो राइडरलाई सलाम ठोक्छु मैले चाहिँ है। एमा पुरै गिट्टी बिछा रहेछ क्या है, यो गेरबाटेल हो के भन्छ बिछा रहेछ क्या पुरै त्यहीँबाट।
है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी
के अरे बाटो सबै अप्ठ्यारो हो यार, पहिला थिएन होइन,
ल ल
यो बिछारो हो के ऊ नाचा नाचै भयो यार। तर बाटो अप्ठ्यारो भएको कारणले गर्दा अलि दुखी दुखी पनि छु, अब हल्का गाह्रो पनि भइरह है, बस्न पनि गाह्रो भइरह, उसले चलाउन पनि गाह्रो भइरह। यो पुरै यो बिछा रहेछ क्या अहिले चाहिँ, यो बिछा रहेछ क्या सबै गाह्रो भएको चाहिँ।
अहिले त गाह्रो भइरहेको छ होइन,
अलिअलि त गाह्रो नभए त के को मजा होइन, अलिअलि गाह्रो हुनैपर्छ।
फेरि फेरि दौडिरहेको
तेल त दौडाउँछ भने त त्यो राइडरै भनेर भन्छ, एक गियरमा राखेर तेल बढी खायो भने त आज च्वासै चोख्ने भयो, खाइनै पाउने भयो तेल बाइकले नि आज डुबाउने भयो।
अलिअलि
उयोमा खतरा सिन देखियो यहाँ त।
है।
अस्ति हामीलाई केउली पनि निरज दाइले जो लयो होइन, अनि आज नुवाकोट पनि निरज दाइले ल्यायो। म एकदम एक्साइटेड छु है, उसले चाहिँ भनेको ठाउँमा यसले पुऱ्याउँछ। रिमोट कहाँ गएर?
रिमोट कहाँ हराएको त कहाँ
माथिको बटन दाब न, माथिको बटन दाब के।
यहाँ म फोटो हान्छु कि
र म एकदम एक्साइटेड नै छु है। अनि यहाँबाट खसियो भने त गइयो गइयो गाइज।
बुटोल एरिया देखाइन्छु नि।
अब बुटोल एरिया हेर्न सक्नुहुन्छ अरे। तर म फर्स्ट टाइम आयो है, लास्ट राम्रो देखिने चाहिँ सिन, हजुरहरू पनि आउनुपर्छ है। तर म्याक्सिमम् आउनुभयो होला सायद है, म मात्रै होला यहाँ नआएको, फर्स्ट टाइम आएको होला है। ल गाइज, अझै माथि पनि जाने हो, अझै माथि पनि जाने हो त्यहीँबाट।
डाँडा हो क्या कहाँ यहाँ हो र?
अब है जो है वो समा है, तुम रह सके
यो त होइन बुटोलै हो। ऊ त गाउँ साइड
ए ए ए ए अझै
एकछिन त्यता जाऊँ न सुमन,
अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है।
ए खतरा देखिने रहेछ।
फोटो हान्ने एउटा।
ल ल गाइज, अब हामीले फोटोसोटो सुट हान्छौँ, अनि त्यसपछि हामी यहाँबाट हिँड्छौँ होइन।
माथिबाट उता पनि देखिन्छ क्या बुटोल बस।
ल ल यो चला यार, लास्ट गाह्रो भइरहेको हेर्नु त, बाइक चढ्दैन चढेको छैन। एक गियरमा राखे यार, अब चाहिँ चढ्छ होला। ए रङ्ग लास्टै उडाएर किन हिँड्छ यार, होइन माथि माथि फाल्छ कि भन्ने टेन्सन फेरि होइन।
तल्लो साइड हाल्न उता कहाँ टन काटेर गाडीले ए हाल साइडमा
साइडमा हाल्न आनन्द जाई पुरै तान्ने भयो।
ला यो चला दे।
यो त लाग्यो यसले, यो सक्छ भाइ, रोक्छ, मैले मिलाइदिन्छु त्यसलाई। आयो आयो सक्यो यसले।
ऐसी जिंदगी हम
अरे भाई लोग इतने पसीना आ रहा है ना, तुम समझ भी नहीं सकते हो।
आए हम ना आए, ऐसी जीत छिप छिपाए, ऐसी
अब उकालो रहेछ है यहाँबाट, मजाले लग्यो त अहिले त। हेर्नु बुटोलको सिन, ओ मा गुटुरु लभ।
नहाले त्यहाँबाट लोडिङ चाहिँ
हाल्दिनँ र पछाडि घुम्दिनँ म, लोडिङ जस्तो लाग्यो।
त्यसलाई हेर, त्यसलाई हेर।
ऐसी ना छिप छिपाए।
म चाहिँ बाइक चेन्ज गरी गरी बसिरहेको है, गाह्रो भएर। अब जता सजिलो हुन्छ त्यतै बस्नु पऱ्यो, जता फ्लेक्सिबल हुन्छ त्यतै बस्नु पऱ्यो होइन।
आएन।
आउँदैछ सुमनलाई बल्ल बल्ल पाहाड गयो जस्तो, फेरि पाहाड गएन नि अझै बल्ल गाह्रो भयो होला त्यसलाई होइन, अझै गाह्रो हुन्छ नि होइन। ए मा तर्सेको म त यार, कस्तो खाइ जस्तो देखिएको बे। अब यहाँ ए गयो, अब सुमन गयो, यहाँ रोकेर हेर्नुपर्छ होइन। अब हेरौँ है हामी सुमनले चाहिँ कसरी ल्याउँछ, मैले भिडियो गर्छु। रोक्नु पर्ने होला नि त। सुमन आउँछ है, कसरी आउँछ हेरौँ है, यहाँ कति उकालो चढ्न सक्छ कि नै। आइ चढायो अहिले त्यसले। यहाँ त झन् अप्ठ्यारो रहेछ है, छेउछेउबाट नहिँड न दाइ, डर लाग्यो मलाई त। सिधै तल पुगिन्छ छेउबाट। यहाँबाट नि उकालो, ओहो लास्ट उकालो रहेछ। सुमनले त चढायो अहिले त यार।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है। अब है जो है वो समा है, सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब
बालसाल केही मिलाउनु पाएन होइन। अब यस्तै हो यस्तै हो, हातमा यी क्यामेरा, गोप्रो, स्ट्यान्ड सबै भएको कारणले गर्दा मेरो एउटा हात मात्रै युजफुल छ, एउटा हात युजफुलै छैन।
छैन के भयो भने
त्यसले आयो होइन, हामी सिमाएर हामीले यत्रो बेर कुर्यौँ भन्ने पनि केही छैन, डाइरेक्ट सर होइन। ठिकै यो माथि सम्ममा गएर रोकेर रोक्नु त होइन, होइन त्यही गरेर रोक्छस् त नि, के जाने हो? ल अब म चाहिँ थोरै हिँड्छु होइन। ओए बालै मिल्दैन, तर लास्ट गाह्रो हुँदो रहेछ। आमा हात सात पुरै दुखिदियो। र मैले बिचबिचमा हल्का यो ओडहरू युज गरिरहेको होइन, भन्नाले घरिघरि साला होइन यस्तो समथिङ समथिङ वर्डहरू आइरह होइन, त्यो वर्डलाई चाहिँ हल्का इग्नोर गर्नु होला। र यस्तो वर्डले गर्दा हजुरहरूलाई हल्का गाह्रो भइरह भने त्यसको लागि मैले माफी चाहेँ है। त्यही त हाम्रो सुमन हो, कसरी चढाइस् त नि, म त अचम्म परिरहेको। हाम्रो सुमनले कसरी चढायो के माथि, कसरी चढाइस् ल भन्दै त थोरै डिटेलमा, नरोकिकन आएको भएर
कसरी उकाल्नुपर्छ, मैले उकालिदिन्छु।
है। यो गोप्रो पनि गोप्रो साथ त
कहाँ उकाल्छ? मैले त यो मेसोमा
बाल मिलाउन नपाएको भए यत्रो बेर मैले बल्ल बाल मिलाएँ।
त्यस्तो उकालो
सबै मैले जो साट्न पर्छ, अब भिडियो गर्ने मान्छे मै बसेँ होइन। अब हामी माथितिर अझै माथितिर लाग्छौँ। अब यति चढ्दा त लास्ट सकस भइसक्यो मलाई, लास्ट आत्तिसकेँ म गर्मीले, पानीतिर ला त्यस्तै होइन। अब हामी गयौँ
कहाँ यो कौन यो फेरि बुटो बिचा
बुटो बिचमा यार, हरेक कमेडी देखेको हेर्न। त्यहाँ टुई हो, यहाँ पनि रहेछ, ए यहाँ पनि बिचरा रहेछ। यस्ता ओह्रालो त ब्रेक पनि लाउनु नका लर्किन्छ नि त आयो त सरर पार्न। हजुरले यो अगाडि रातो माटो हेर्न सक्नुहुन्छ नि भुइँमा, सेम यस्तै थियो पहिला पहिला है। अनि अहिले चाहिँ यो गिटी, हजुरहरूले गिटी हालेर चाहिँ अहिले गिटी हालेर अलि चक्काहरू पनि लिर्किने कारण त्यही भएर हो। तर हालेको त यस्तै गेरबाट सहिलो हो नि त होइन, हालेको त यस्तै ठिक हो, तर ब्रेक हान्दाखेरि लच्किँदै लच्किँदै हान्छ क्या, ब्रेक ठाउँको ठाउँ लाग्दैन। सो यसले बाइकको चाबी बन्द गरिदियो, बाइक चाहिँ हामी कुदिरह ओह्रालो बाटो हो होइन। हाम्रो सुमनले चाहिँ अब ओह्रालो पायो भने अब बिहोस हुन्छ, अनि अब सुमनको मात्रै कति तारिफ गरौँ भन्नुहुन्छ होला होइन, अब त्यही हो, अब के भन्नु मैले होइन। र मेरो हातमा चाहिँ हेर्नु यो सब यहाँ आफैले गर्नुपर्छ, मैले सबै सेट होइन, सबै आफैले गर्नुपर्छ। सिर्फ अब यिनीहरूले हिँड्ने हो, बसेर हिँड्ने काम मेरो हो। सुमन अझै आएन, त्यसले अप्ठ्यारो बाटो पायो भने त्यो गायब हुन्छ होइन।
यहीँ हो कि
के हो यहीँ, अब यहीँ जाने हामी
उ त्यो हो कि नुवाकोट के उ
के? ए लास्ट थकिला यार।
हिजो पनि घुम्न गएको, आज नि घुम्न गएको, ऊ हो दिनदिनै घुम्न जाँदा कति थकाइ लाउँछ बुझ्नु न हजुरहरूले। अब हजुरहरूकै लागि भनेर हिँडेँ म पनि है। अब हल्का फुल्का भिडियो बनाऊँ, अनि भर्खर भर्खर स्टार्टिङ हो भिडियो बनाउनु पनि, अनि हल्का सपोर्ट दिनु पर्यो कि गाइज, मलाई हल्का सपोर्ट दिन पर्यो। सपोर्ट दिए पो भिडियो आउँछ भने के अरे। अँ त्यही त, हौसला दिनु पर्यो नि पहिला कुरो। दिए त भिडियो बनिहाल्छ। गाइस हामी चाहिँ अब पुग्न पुग्न आँटिसक्यौँ होइन, अब पुग्यौँ भन्दा नि हुन्छ।
कता आयो नुवाकोट? त्यो
घोडा छ नि पार,
माथि उहाँ त घोडा चढ्ने बाटो छ माथि के
त्यो चाहिँ आयो भ्यू टावर कता अरे।
ल जान।
सो हामी चाहिँ गाडी यो बाइक साइक राख्ने ठाउँमा पुग्यौँ। अब यहाँ हामीले बाइक साइक राख्छौँ होइन, अनि त्यसपछि हामी भ्यू टावर हेर्न जाने कुरो गरेँ, भ्यू टावर हेर्न जान्छौँ। अब थोरै पानी सानी खान्छौँ, हल्का फुल्का अब रेस्ट सेस्ट गर्छौँ, अनि त्यसपछि हामी माथि होटलतिर जान्छौँ है। अनि हल्का पानी सानी खाएर अनि हाम्रो सुमन आइसक्यो। सुमन, अनि हामी अब भ्यू टावर त हेर्न जाने भनेको, तर म हिँड्न सक्दिनँ जस्तो लागिरह, हिँड्न पर्छ अरे धेरै नै। यति हिँड्दा जो क्या हो गया क्या हो गया होइन। ल म अब गएर पानी खान्छु पहिला, मलाई लास्ट देख्न लाग्यो। खै पानी किन्ने पैसा दियो, पैसा ल्याऊ है पानी किन्ने, कोसँग पैसा?
पैसाले मुजीले पनि भिडियो के रो थुतुनो देखा रहा है,
ओए क्या बोल रहा है तू, क्या बोल रहा है?
थुतुनो देखा के आ रहा है क्या
हाँ मैं तो तूने देखा, हिन्दी पनि बोल्नुपर्छ है आज बिच बिचमा।
साला? भिडियो मात्र क्या है मैले काटेर तेरो हाल्न, काटेर हाल्न हो के?
भ्यू होइन, भ्यूहरू पनि छ के, टन्नै छ। अँ के टन्नै छ के, नो टेन्सन। ओया मेरो हात दुखो, अरूभन्दा यो सब सामानहरू साट्दाखेरि गइसक्यो यार हात।
बाइक आएको
सो गाइस अब पानी खान लाग्यो, अब बरफ भएको किन ल्याएको, पानी भर्नु बरु अर्को नर्मल
यत्रो पानी दिएर यार
यो बुचुडीले पनि भिडियो बनायो यार, म त एउटा भिडियो
पानी के बरफ भएको दिएको त नि यार,
वहीको पानी दिनु त भैया।
नर्मल पानी ल्यायो भने त यार एउटा।
ओए
सो गाइस अब यहाँबाट हामी भ्यू टावर जान्छौँ होइन, भ्यू टावर जाने कुरा गरिरहौँ।
यो त दाबिन्न, यो दाब्दै छैन।
इमा के फाले नै कहाँ फाल्ने, यस्तो आइस भएको पानी यार।
आथा बटन
यो त अहिले सेलासी हुन्छ नि, मिसाएर खान पर्यो कि। सो हाम्रो गोप्रो पनि हल्का बिग्रेको अवस्था होइन, बिग्रे भन्नाले हल्का स्पेस भएन के, पहिलाको भिडियोहरू पनि छ त्यसमा, अनि कहाँबाट स्पेस हुन्छ त नि।
ओए आथा यो अफ गर्छ, यो अफ पनि भएन
बटन दाबिएन क्या के, अफ पनि भएन, यसको ब्याट्री निकाल्न पर्छ।
उकालोमा उकालो साला बाटो खतम है होइन, बल्ल बल्ल आयो नुवाकोट भन्ने ठाउँमा होइन, थकै मात्रै रह।
यो निकाल त
धेरै दुःख पाइयो यार, हात
यसमा हावा कम है होइन, बाइकमा गाह्रो भयो होइन।
छैन, हावा कम छैन तर
थिएन हावा कम, कहाँ हावा कम हुने हो र।
हावा कुरा गर्छ टिस
हामीले यसलाई रोक्दै रोक्दै आएको होइन, यसले हामीलाई नरोकिकन आएको है। त्यो चाहिँ मैले मान्छु सुमनलाई, सर यता रोक्छ कि भनेको नरोकेको,
एउटा मान्छे आउँछ नि
हामीले रोक्दै रोक्दै आउने यसलाई फेरि रिस उठिसक्यो यार।
फेसबुक लाइभ बसेको
लास्ट लास्ट यार, गर्मी पनि यस्तै भएको होइन।
के हो र यार यहाँले
ह्यात्ती हेरी यो फालम अलिकति
देखाउँछु होइन,
नफाल
उस भयो के, कसरी मिसाएर खाने त खाने मिसाएर खाँदा।
बाटाको देखाउँछु। यहाँ चाहिँ ओइ के छ पानी हाल्नु नि, पानी हाल्नु।
पानी यहाँ फोरिदियो फोरिदिएन।
अब थोरै मोरै मिठो कुराहरू भनिदिन्छ, कसरी आयो, के गर्यो, कतिको सकस भयो, कतिको गाह्रो भयो होइन।
बाटोमा चाहिँ लास्ट सकस भयो है, गिटी बिछाएको रहेछ। पहिला त गिटी युज गरिसकेको थियो, त्यो के भन्छ रोडर हालिसकेको थियो, अहिले चाहिँ रोडर लगाएको रहेछ।
खै नर्मल पानी,
त्यो नरम पानी थियो कि त्यो भन्दा गिटीले चाहिँ पाङ्रो लड्केर उसले चाहिँ पुरा खालि हावा छैन भनेछ, चक्कामा हावा छ टन्नै होइन, उसले चाहिँ उसै गर्न सक्दैन, तान्नै सक्दैन।
नर्मलमा मिसाएर खान्छु कि, तान्नै सक्दैन क्या।
खै
होइन यसो कन्टिन्यू चलाएर आइयो नि आइयो होइन, यति रोक्दैन फेरि उकालोमा रोकेर फेरि आउँछु भने त आश नगरे भयो कि होइन, गइयो क्या त्यसपछि त।
म त कति गोबर देखिछु आज के हो,
यो त केही होइन कि, गोरो त अझै गोरो देखिन्छ जसमा। अहिले कुछ कुछ होगा न यो भिडियोमा, तँ अझ गोरो गोरो देखिन्छ के। सायद मलाई पानी भयङ्कर पर्छ जस्तो लागिरह है। अब हाम्रो यो गोप्रो सोप्रो सब भिज्छ, ऊ चाहिँ पहिलेबाट सेफ्टी, उसले रेनकोट सेनकोट सबै लिएर आएर रहेछ, हामीलाई थाहा पनि नै होइन।
म त सेफ्टीको लागि यहाँ बोकेको छु है।
अब हामीलाई पनि थाहा भयो, हामीले रेनकोट पनि लिएर आइन्थ्यो। अब मोडिकामा घाम लागिरहेको थियो अनि बुटोल छिरेपछि बल्ल पानी परेको होइन।
पानी परिसक्यो, पानी परिसक्यो।
पानी परिसक्यो गाइज। अब हामीलाई अब तनाव छ, अब भ्यू टावर गइन्छ कि नै, गइन्छ कि नै?
गयो नि, जाने हो नि भ्यू
अब यत्ना आसी भ्यू टावर जाने कुरो अब नजाने कुरो भएन, भ्यू टावर जाने पर्यो।
टावर जाने तेरो उस छ क्या एउटा, त्यो के भन्छ न त्यसको नाम के भन्छन्?
के
ओए हुनु उहाँ छ है के
खै मलाई थाहा छैन,
तपाईँले आएको होइन?
रोसीमा चढेर हिँड्छ नै।
थाहा छैन।
ए त्यो रोसीमा पैसा लाग्छ नि त्यसमा चढ्यो भने।
ए त्यो त हिल पार्कको साँच्चै यहाँ हिल पार्कको छ त।
ए हिल पार्कमा त्यो बनाएको, अहिले हिल पार्कमा राखेको नि त। सायद हिल पार्कको नि भिडियो म छिटै नै ल्याउने छु, अब त्यो हजुरहरूलाई सब देखाउने छु मैले होइन।
हिल पार्क अर्को शनिबार, हिल पार्क अर्को शनिबार
अर्को शनिबार, ल अर्को शनिबार फिक्स भयो हिल पार्क जाने। हिल पार्कको नि हजुरहरूलाई भ्यू देखाइदिन्छु।
सायद म भ्याएँ शनिबार है, अलिक बिजी हुन्छु।
त्यही हो, हामीलाई सबै ठाउँमा घुमाउने लाने भनेको ऊ डनले हो, अब उसले भ्यायो भने हो होइन, भ्याएन भने त त्यस्तै हो।
शनिबार भेट्यो शनिबार के हिल पार्क नै अनि उहाँ कहाँ हुन्छ नि त्यसको नाम, बटुक खाने ठाउँ के हो?
अनि
जान्न घर सुत्नु
केराबारी कहाँ
केराबारी नै, केराबारीदेखि अलि माथि हो कि जाने हो गाइज होइन।
के
कुनै नभएको दुवा आज मलाई
त्यो त सहिलो छ धेरै बाटो
6 दिन काम गरिन्छ, एक दिन त डुल्नु पऱ्यो नि होइन गाइज।
कहाँ अब मान्छे सहिलो होइन।
कहाँ
उता कुन जाने बाटो त धेरै सजिलो।
के अब बल्ल अब
यस्तो त छैन है, यस्तो त छैन, यसको लागि त धेरै सजिलो छ उता बाटो।
गुल्मी जाने बाटो, के गुल्मी जाने त बस सहिलो होइन।
समो छ नि, समो छ नि, डाइरेक्ट पहाड चढेपछि फेरि यो भन्ने खतम बाटो खाल्टा र खुल्टी।
धुलो छ सम्म हो के।
ल गाइज बाई बाई।
अब हाम्रो रेस्ट कम्प्लिट भयो, अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ होइन, ढिलो गर्न भन्न।
अब भ्यू टावर जाने बाँकी छ होइन, पानी पर्न लागिसकेको छ।
अब भ्यू टावर जान्छौँ,
पानी पर्दाखेरि हामी यहीँ आउनुपर्छ है।
हामी यहाँ आउनुपर्छ। ल हामी के हुन्छ कसो हुन्छ सब बताउनेछौँ भिडियोमै, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल गाइस हामी चाहिँ अब हिँडेको। ल
हेर्नु गाइज, यो एक्कासी के आएको छ यस्तो यहाँ उयो छेकिदियो जा उता
सेतो सेतो उड्यो होइन है।
के आयो
यहाँ चाहिँ सब्सक्राइबरहरू
के आयो एक्कासी।
छेक्यो। सो म चाहिँ अचम्म परेँ, एक्कासी यो भर्खरै त पनि थिएन होइन, यो सेतो बादल हो क्या सायद होइन। बादल चाहिँ कस्तो मजाले आएको कि एक्कासी हावा लाग्यो होइन, अनि बादल सर आएर यहीँ चाहिँ हाम्रो हातैले छुने तरिकाले क्या। अहिले म बादलमै छु भनौँ न। यतातिर पनि हेर्न सक्नुहुन्छ होइन, ऊ यतातिर पनि सेतै भयो कि अहिले भर्खर पछि छ्याक्क थियो कि माथि पनि होइन, अनि यहीँको यहीँ के यहीँको यहीँ पनि बादल लगाइसक्यो कि होइन। अहिले पनि आइसक्यो यहाँ, मैले यसो यसो गरेर यहाँ सेतो सेतो बादल आइरहेको कि, तर लास्ट मजा आइरह है। सो गाइज हामी चाहिँ नास्ता सास्ता खाएर माथि डाँडामा हिँडिसक्यौँ। अब हामी भ्यू टावर हेर्न हिँडिसक्यौँ। लगभग हामी नास्ता खान 1 घन्टा 1.5 घन्टा जति बितायौँ होइन दाइ, 1-1.5 घन्टा बितायो।
ल हो, अब आधी घन्टा जति भ्यू टावर जान लाग्छ, आधी घन्टा आउन लाग्छ।
हामी चाहिँ बाइक लिएर गइएन किनकि यहाँ हल्का बाटो चिप्लो, आज बहुत पानी परेको, आज सकस भयो हामीलाई पनि होइन।
बाटो चिप्लो रहेछ।
अनि अरू के भन्न छ र, अब माथि जान्छौँ, भ्यू टावर देखाउँछौँ।
तपाईँलाई बुटोलको एरिया सब देखाइदिन्छौँ हामीले।
अनि म चाहिँ आएको फर्स्ट टाइम हो, यसले जाँदा नि केउलियानाले यसरी लगाएको, अनि यहाँ आज चाहिँ ल्याउँदा नि यसरी ल्यायो। सो मलाई एकदम खुसी लाग्यो होइन, यसले चाहिँ गर्छ केही न केही गर्छ गाइज। अनि अब यो बाटो लामो बाटो आधा घन्टा हिँड्न पर्छ भन्दैछ, अब मेरो यति हिँड्दै कुच कुच हो गया, अलि भन्न मिलेन। ल अब चाहिँ हामी माथितिर लायौँ, अब हेर्दै रहनु होला भिडियो, त्यही हो।
ऐसी जीत अब चाहे
यो ठाउँमा चाहिँ गर्लफ्रेन्ड लिएर आउनु पर्ला जस्तो लाग्छ, तर गर्लफ्रेन्ड छैन, कोही खोज्दै कोही भयो भने लिएर आउँछु अवश्य मैले है।
ल ओइ हट्दै त
नेक्स्ट टाइम म यो ठाउँमा मेरो फियन्सीलाई लिएर आउनेछु भन्नाले गर्लफ्रेन्डलाई।
यो दिएन जाने फोटो खिचेको थियौँ नि अस्ति होइन।
गाइज
फेरि
अब चाहिँ हामी आयौँ भन्दा नि हुन्छ, अब आइसक्यौँ, आउन लागिसक्यौँ होइन।
यहाँ तल आउँछस्, कति माथि छ कता
यो उकालो लास्ट उकालो होइन, हामी चाहिँ यस्तो उकालो चढ्दैछौँ होइन।
कहाँ हुने
म त कस्तोमा यस्तो उकालो त चढेको पनि थिएन बे कहिले यार, म चढेको पनि थिएन यार यस्तो उकालो त।
सुमन ल फोटो खिच्छ सुमन
लास्ट सकस भइरहेको।
ल
ए सबै भिर्ने मैले हो, हेलमेट लाउने नि मैले हो, टाउकोमा अड्काइदिएँ अब। ओए चस्मा गयो, तेरो चस्मा जान्छ। हेर त सबै गराउने मलाई हो यिनीहरूले होइन।
गोमीले खाने यार सुमन आउँछ
यिनीहरूले फोटो खिच्न पर्यो भनेर सबै मलाई भिराखाने, हातमा झोला हेलमेट। अब यसको पोज हेरौँ है गाइस, कता यहाँ ऊ कस्तो पोज हेरिरहनु है सबैजनाले। अनि फोटो सुट गरिदिने मान्छे चाहिँ त हो होइन।
आउँछ के कस्तो शीतल छ यार।
अनि यो तर लास्ट शीतल छ, तर यसले हेलमेट लगाएर मलाई बहुत गर्मी भइरहेछ गाइस। अब हामी माथितिर गइहालौँ होइन, हल्का कमेडी देखिरहेको होला म, तर उकालो नि लास्ट उकालो रहेछ यार।
ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए, ऐसी ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए।
हामी चाहिँ माथि आइपुग्यौँ है। अब हामीले चाहिँ यहाँको भ्यू कस्तो छ के छ सबै बताउँछौँ होइन।
यो साथ त
अब यहाँको हामी फाइनली भ्यू टावरमा आइसक्यौँ। अब यहाँबाट सबै देखिन्छ बुटोल एरिया है। अब हामीले बुटोल देखाउँछौँ हजुरहरूलाई। रोक ल बोल।
यो पुल भयो होइन, पश्चिम आउने पुल के यो भयो नि, यो चाहिँ गोल पार्क भयो होइन।
हामी आएको होइन त अघि नै आउँदाखेरि।
उहाँतिर ऊ छ नि दुइटा के अरे त्यो टोला देख्यो नि, त्यो बस पार्क भयो होइन।
टरा देख्नु अगाडि त्यहाँ देख्यो।
ल उहाँ तलको पुल देख्यो नि, उहाँ लास्टको पुल देख्यो नि, त्यो जयकुटीको पुल, त्यो जयकुटीको पुल हो,
त्यो कहाँ हो त? अब त्यो जयगुडी पुल हो, कति नजिक देखिने रहेछ यहाँ त है।
त्यो जयकुटी पुल होइन। अनि त्योभन्दा माथि देखियो नि त्यो फेरि के अरे फुटी पिपलको पुल।
तर यो होइन, यो अगाडिको हाइवे कस्तो राम्रो देखेको भए है होइन। यो पाल्पा सिद्ध पाल्पा चढ्ने बाटो हो क्या यो चाहिँ है होइन।
यो गोल पार्क भनेपछि चिन्न है।
यो गोलपार्क भनेपछि होइन, तर राम्रो रहेछ यार।
हेर्नु राम्रै देख्छ।
बल्ल फर्स्ट टाइम आएको गाइस, एकदम राम्रो लाग्यो मलाई है। अनि गाइस हामी चाहिँ अब यहाँ हिँड्ने धेरै बेर बस्दैन है। हजुरले हेर्न सक्नुहुन्छ अहिले भर्खर छ्याक्क थियो, पुरै पानी पर्ला जस्तो र बादल लाग्यो। अनि त्यसपछि हामी यहाँबाट अब तल झरेको होइन। अनि अब हामी चाहिँ यहाँ बस्दैन धेरै। ओए एक दुईटा रेनकोट हाल्दै उस हुन्छ होइन।
त्यो त हरिभाव
सो अब हामी यहाँ पुरा एकदम रिक्स होला जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यही भएर आज हामीले दिन पारेर आएको भन्नाले अब दिनै नराम्रो भएर आइयो होइन। आज चाहिँ पानी आउनको लागि बादल एक्कासी यस्तो धेरै आयो कि अब हामीलाई भनौँ न अब यहाँ धेरै बेर बस्ने नै रिक्सै हुन्छ कि होइन, होइन रिक्सै हुन्छ नि। एक्कासी हामीले भ्यू देखाउन पायौँ होइन, भ्यू देखाउन त पाइयो, तर यो एक्कासी बादल आएर पुरै ढाकियो कि बुटोल एरिया पुरै ढाकियो कि कुहिरोले गर्दा पुरै ढाकियो। कुहिरो भन्नाले बादल के पानीवाला बादल हुन्छ नि पानी पर्नको लागि, त्यही भएर छिटा छिटा पानी पर्न स्टार्ट भइसक्यो। सो म आजको भिडियो यतिसम्म होइन। म अब तल गएर
गाइस मैले पानी नआए बोतल यसरी हान्छु है, ला बोतल हाने फेरि
अब हामी अब डाइरेक्ट तल जान्छौँ, तल गएर अब डाइरेक्ट भिडियो देखाउँछौँ। आजको भिडियो यति गाइस, इन्जोय गर्नु होला।
यहाँ होइन उहाँ तल आएर।
आज हामीले दुःख गरेर यो भिडियो बनाइयो, सो भिडियो चाहिँ मन पराइदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, सेयर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। त्यति भन्दै हामी अब बिदा हुन्छौँ होइन।
बाबा अब ओह्रालो झरेको, बाई।
बाई गाइस, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ है। बाई। अब।